साथै लगाइदियो।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरु समय नेपाल अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। दर्शक महानुभाव, यति बेला हामी तपाईहरुलाई पोखराको सुन्दरी बजार नजिकैबाट यो दृश्य देखाइरहेका छौँ। हो दर्शक महानुभाव, आज बिहान मात्रै नेपाल बन्दको दिनमा पोखरा वडा नम्बर 26 सुन्दरी बजार नजिकै शंकास्पद वस्तु सडकको बीच भागमा भेटिएको भन्ने जानकारी प्राप्त हुन साथ हामी रिपोर्टिङको लागि यस स्थानमा आइपुगेका हौँ। तपाईहरुले दृश्यमा देखिरहनु भएको छ, यति बेला ट्राफिक प्रहरीको आडामा रहेको जुन रातो वस्तु देखिएको छ, रातो वस्तु बम हो कि भनेर यति बेला शङ्का गरिरहनु भएको छ भने स्थानीयहरू यति बेला त्रसित अवस्थामा हुनुहुन्छ।
दुईजना यहाँ भाइ भण्डारे यहाँबाट जाऊ तिमी त्यो छेउबाट दुईजना उहाँ सबै पठाइदिऊ छेउ छेउ जाऊ।
त्यसै दर्शक महानुभाव, यो पोखराको पृथ्वी राजमार्ग रहेको छ भने जुनियर सिटिजन एकाडेमी भन्दा केही मिटर तलपट्टि राजमार्गको बीच भागमा शंकास्पद वस्तु फेला परिसकेपछि यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली आइपुगेको छ। र भर्खरै मात्र तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला नेपाली सेनाको बम डिस्पोजल टोली आइपुगेको छ भने अब त्यो बम हो या के हो भन्ने बारेमा केही बेरमा नै जानकारी प्राप्त हुनेछ। शंकास्पद वस्तु फेला परेपछि यति बेला प्रहरीहरू एरिया क्लियर गर्दै हुनुहुन्छ भने मानिसहरूलाई अब आवतजावत नगर्न आग्रह गरिरहनु भएको छ भने यति बेला सवारी साधनहरू बन्द गरिसकिएको छ। तपाईहरुले दृश्यमा देखिरहनु भएको छ, अब बम डिस्पोजल टोली आइसकेपछि यति बेला सबैभन्दा पहिला प्राथमिकताका साथ जनताको सुरक्षामा ख्याल दिनुपर्छ भनेर उहाँले थोरै सबैजनालाई टाढा बसिदिनको लागि आग्रह गर्नुभएको छ भने मोबाइलहरू पनि बन्द गरिदिन आग्रह गर्नुभएको छ। अबको केही बेरमा नै के छ त्यो वस्तु भनेर उहाँहरू नजिकै गएर हेर्नुहुनेछ। त्यसपछि हामीलाई जानकारी प्राप्त हुनेछ कि त्यो शंकास्पद वस्तु बम हो या के हो भन्ने बारेमा जानकारी प्राप्त हुनेछ। कृपया अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी आज यहाँ के थियो त्यो रातो वस्तुभित्र भन्ने बारेमा देखाउनेछौँ भने देख्न सक्नुहुन्छ स्थानीयहरू बाक्लो सङ्ख्यामा यहाँ भिड लागेको छ। दुई साइड नै पुरै मानिसहरूको भिड छ भने देख्न सकिन्छ बाक्लो सङ्ख्यामा आज कास्कीमा प्रहरी परिचालन गरिएको छ। चारवटा पार्टीको संयुक्त रूपमा नेपाल बन्दको घोषणा गरेसँगै यति बेला नेपालभर तोडफोड भएका समाचारहरू आइरहेका छन् अनि विभिन्न ठाउँमा क्षति पुगेको भन्ने जानकारी प्राप्त भएको छ भने कास्कीमा चाहिँ यो पहिलो घटना रहेको छ। कास्कीमा यो पृथ्वी राजमार्गमा पर्ने सडकको बीच भागमा एउटा शंकास्पद वस्तु फेला परिसकेपछि यति बेला नेपाली सेनाको डिस्पोजल टोलीले हेरिरहेको छ र उहाँहरूले फोटो खिचेर अब के रहेछ भनेर पहिला सुरुमा सबैभन्दा फर्स्ट स्टेप उहाँहरूले यहाँको मानिसहरूलाई टाढा टाढा राख्नुभएको छ। सवारी साधनहरू अर्को वेबाट अगाडि बढाइएको छ भने यस स्थानमा क्लियर गर्ने तयारीमा उहाँहरू हुनुहुन्छ। त्यसै गरी मानिसहरूलाई पनि आवजावत गर्न उहाँहरूले रोक लगाइसक्नु भएको छ भने वरिपरि घरमा हुनुभएका मानिसहरूलाई पनि ढोका झ्याल बन्द गरेर घरभित्र बस्न उहाँहरूले आग्रह गरिसक्नु भएको छ। र यसै गरी दृश्यमा देख्न सकिन्छ नेपाली सेनाको टोली अब केही बेरमा नै त्यो शंकास्पद वस्तुलाई डिस्पोज गर्ने तयारीमा छ भने उहाँहरू पहिला फोटो खिचेर यसरी देखाउनुहुनेछ, अध्ययन गर्दै हुनुहुन्छ। अध्ययन पश्चात उहाँहरूले यो डिस्पोज गर्नुहुनेछ। हामी तपाईँलाई डिस्पोज गरेको भिडियो पनि देखाउनेछौँ भने सबैभन्दा पहिला आउनुहोस्। अब यहाँ शंकास्पद वस्तु राखेर स्कुटरमा आएका मानिसहरू को थिए, कसरी उहाँहरूले राखे र कसरी भाग्न सफल भए भन्ने बारेमा प्रत्यक्ष देख्नुभएका एकजना यात्रु जो यहाँ आमाको उपचारको लागि एम्बुलेन्स खोज्नको लागि आउँदै हुनुहुन्थ्यो हिँडेर, उहाँले प्रत्यक्ष देख्नुभएको भनेर जानकारी प्राप्त भएको छ। हामी सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि हामी तपाईँलाई यो बम हो या कुनै शंकास्पद वस्तु यो बन्दकर्ताले झुक्काउनको लागि सडकमा राखे वा के थियो वास्तविकता भन्ने जानकारी दिनेछौँ। आउनुहोस् लागौँ, सबैभन्दा पहिला प्रत्यक्षदर्शी के भन्छन् उहाँसँग कुराकानी अगाडि बढाउँ।
तपाईँको परिचय दिनु। परिचय।
मेरो गोविन्द तिवारी।
कति बजीतिर देख्नु भएको थियो तपाईँले यो चाहिँ?
6:35बाट 40को बिचमा हो। म पनि पृथ्वी चौक जान हिँडेर जान लागेको मान्छे। मैले फोनमा बोल्दै आएको थिएँ कि अरे, म फोनमा बोल्दै आएको थिएँ, अनि त्यहाँ मैले त्यही यो गिटी थुपारे नजिक पुगिसकेको थिएँ।
स्टुडेन्ट रोक्यो, पछाडि चाहिँ अलि मभन्दा यो अलिक कम एजको मान्छे, अलिक मोटो घाटो मान्छे, गुरुङ मगर जस्तो मान्छे थियो कि अरे, यस्तै हाफ प्यान्ट लगाएको, चप्पल लगाएको के अरे, अलि कालो खालको चेक सर्ट थियो। म त के खस्यो, के टिप्नु लाग्यो भनेर भनेको त उनीहरू त फोत्तो राखेर गयो। अनि त्यसपछि म गएर यसो छैन, म यहाँ हिँड्दा हिँड्दै उनीहरू पनि स्कुटीमा गयो कि अरे, त्यहाँ फुत्त राखेँ, उनीहरू गइहाल्यो।
तपाईँ आउँदा चाहिँ सुरुमा चाहिँ राखेको थिएन?
मैले त्यो हेर्दै गरेँ स्कुटी
बाइकमा हो? जाँदा जाँदै स्कुटीमा। कति बजेको हो नि?
6:35बाट 40को बिचमा हो,
त्यो 6:40तिर होला।
35 र 40को बिचमा।
किनभने म
यहाँ हटा यहाँ।
बाइक सारा यो बाइक सारा फोटो अहिले खिचाउला त निस्किहाल्छ धन्नै यति त दान्डको पुग्छ तिम्रो के
एउटा आमाले भनेको बिहान 6 बजीसम्म पानी।
देसिए भन्नु नि देसिए।
आउँदैन यहाँसम्म त, यहाँ आउँदैन।
माथि आउँछ कि नआउने हो, कति टाढो जान्छ यार।
आउनु न, त्यो त्यत्रो होइन, यत्रो थियो कि बिहान त यत्रो यत्रो। मैले त्यो रङको डब्बा ल्याएर राखेको छ भनेर म बिहानै 5 बजी उहाँ पुगेर आएको। म फर्केर आउँदा 6 बजी आउँदा त्यहाँ रहेछ। सानो डब्बा भनेको थिएँ मैले।
पुरा सेफ्टी साथ है, फुल्ली सेफ्टी छ नि त।
दुई चार बाटो मै उहाँ त्यो काटेर नानीले फुलिरहनेलाई खान देखा तिनीहरूले लाउनु देखा
के कारणले बनाउनु हुँदैन, पोखरा पुगेर आएको,
उताबाट पोखरा पुगेर यता आउँदा
त्यस्तोमा त्यहाँ देखिँदैन, त्यहीँ सुँघाउनु पर्छ, हातै सुँघाउनु पर्छ। त्यस्तोमा
बम रहन्छ क्या?
झुटो हो कि त्यो?
चिजको डब्बा खर्चिन्छ बिहान म आउँदा त
हँ
पोखरा पुगिएन, मान्छे पुगेन, यहाँ आएको जाँदाखेरि केही पनि थिएन।
के स्क्यान गरेको त नि यिनीहरू?
खै स्क्यान गरेर लिएर गयो त।
बिहान बाइक लिएर रिजर्भ यत्रो भन्दै भन्दै पुगेको थिएँ।
स्क्यान गरेर डिस्पोज गर्ने कि?
त्यो उताबाट फर्केर आउँदा पनि अनि यताबाट जा यताबाट जा भने उताबाट गयो।
यहाँबाट हेर्छ है अब लिएर गयो।
भयो अगाडि बस।
बमै रहेछ क्या है?
बमेर छ।
भिडियो बनाइ भने।
बमै हो।
साथीहरूले डिस्पोज गर्न लागिरहेको छ।
भएन, अड्किएन।
आएको छ होइन।
सानो खालको होला।
मैले समाएर फाल्न भ्याउँथेँ कि म मेरै अगाडि राखेर गएको, म हेरेर
मान्छेले
तपाईँको अगाडि हो?
के अरे भयो त के अब के टिप्नु लाग्यो भने स्कुटी आएर दुईजना पछाडिबाट के झरेको टिप्नु लाग्यो भने फुट राखेको अनि यसो हेरेँ, यताबाट तार्ने थिएँ, यताबाट तार्ने थिएँ।
ए यताबाट आएको हो।
यताबाट गएको
सर्टलाई
भैया उता देखाउन पड्किरहेछ कि।
एकजना अलि मभन्दा एक दुई मान्छे त्यहीँ उभिरहेको थियो।
बमै रहेछ।
साथै लगाइदियो त्यहाँ।
ल ल ल
सक्सेस।
ल ल ल ल, ओभर।
एउटा मात्रै हो।
ए चिया खानालाई पस्न आउनु लाग्यो, तपाईँलाई देखिने बाहिर भने म सिधै गएको के।
म यहाँ गाडी भएन, गाडी बन्द रहेछ। आमा मेरो आमा फेरि चितवनहरू आइसकेको राखेको छ। म यहाँ कुनै एम्बुलेन्स पाउँछु नभए कुनै चाहिँ ट्याक्सी खोज्छु भनेर अनि जान लाग्यो, हिँडेर जान लाग्यो मान्छे। म अनि रोकेर बसेँ। चाहिँ सैसा पनि पिछा गर्दै आउनु भएको थियो कि आउनु चाहिँ 30 सेकेन्डको फरक पऱ्यो। तिनीहरू रिस उठ्ने हिँड्नु अनि सैसा त्यतिखेर आइपुग्नु भयो कि हाम्रो यहाँको सैसा पढिसक्यो। तै पनि के छ कि त्यहाँ अलिक छ कि अनि हेर्न आएको।
मिडिया नेपाल हेर्न पाइहाल्ने यार।
यहाँभित्र केही रहन्छ?
माटो हालेको बाहिर।
साइड लाउनु है यो बाटो।
बाटो खुल्यो। आउने हो भने भिडियो सब आउने हो।